ल सबै भाइ बहिनीहरूलाई स्वागत छ आज पनि हाम्रो निम्बस ट्युसन सेन्टरमा। यो मैले क्लास 11 मा फाइनान्स पढिराख्नु भएको सम्पूर्ण भाइ बहिनीहरूको लागि एकदमै इम्पोर्टेन्ट फाइनान्सियल एसेट्स भन्ने च्याप्टर जुन 5 मार्क्सको हाम्रो इक्जाममा सोध्ने गर्छ, जसमा हामीलाई book value per share निकाल भनेर भनेको हुन्छ। त्यो क्वेसन एकदमै राम्रो लिएर आएको छु। आशा छ सबै भाइ बहिनीहरूले मन पराइदिनु हुनेछ र आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु हुनेछ भनेर। के के कुरा दिएको छ त्यसलाई हेरौँ। You are given the following information about the equity account of a company. एउटा कम्पनीको इक्विटी अकाउन्टको जानकारी दिएको छ। सबैभन्दा सुरुमा क्वेसनलाई बुझ्नुहोस्, क्वेसन बुझियो भने सजिलो भइहाल्छ। अथराइज्ड कमन स्टक 10,000 सेयर भन्छ। अथराइज्ड भनेको बेच्न पाउने, बेच्न पाउने टोटल सेयर, बेच्न पाउने टोटल सेयरलाई अथराइज्ड सेयर भन्छ। यानि कि कम्पनीले चाह्यो भने कम्पनीले बढीमा बढी कति सेयरसम्म बेच्न पाउँछ त? 10,000वटा सेयरसम्म बेच्न पाउँछ। अर्को छ पार भ्यालु। पार भ्यालु भनेकै फेस भ्यालु, एउटा सेयरको प्राइस हो। एउटा सेयरको प्राइस कति दिएको छ? 100 रुपियाँ। इस्युड कमन स्टक 6,000 सेयर। इस्युड भनेको बेचेको, के गरेको? बेचेको। कम्पनीले जम्मा इस्युड गरेको बेचेको चाहिँ हाम्रो 6,000वटा सेयर छ। यानि कि अथराइज्ड कमन स्टक भनेको चाहिँ कम्पनीले जम्मा बेच्न पाउने सेयर, कम्पनीले 10,000 सेयरसम्म बेच्न पाउँछ। एउटा सेयरको रेट 100 रुपियाँ हो। इस्युड कमन स्टक भनेको कम्पनीले इस्युड गरेको, निष्कासन गरेको, बेचेको सेयरको सङ्ख्या। कम्पनीले कति सेयर बेच्यो? 6,000। यसको मतलब के बुझिँदैछ? टोटल 10,000 सेयर हो। कम्पनीले अहिलेसम्म इस्युड गरेको बेचेको कति सेयर मात्रै छ? 6,000वटा सेयर मात्रै बेचेको छ भने अझै 4,000 सेयर बाँकी छ बेच्न। अनि सेयर प्रिमियम वा एडिसनल पेड इन क्यापिटल भनेर 3 लाख दिएको छ। सेयर प्रिमियम भन्नु र एडिसनल पेड इन क्यापिटल भन्नु एउटै हो। रिटेन अर्निङ भनेर 1 लाख रुपियाँ दिएको छ। यति कुरा क्वेसनमा जे जे दिएको छ यसबाट हामीले बुक भ्यालु पर सेयर निकाल्नु पर्यो अनि new book value per share। अब यसलाई ध्यान दिनुहोस् है त, म अलि सबै भाइ बहिनीहरूले बुझ्ने गरी यसलाई लेख्छु म यहाँ गिभन भनेर दिएको कुराहरू। सबभन्दा पहिले कमन स्टक, कमन स्टक भनेको कति सेयर बेचेको छ? 6,000 सेयर 100 रुपियाँको दरले, 6,000वटा सेयर इन्टु एउटा सेयरको रेट 100 रुपियाँ हो भने यो भनेको 6 लाख। अनि सेयर प्रिमियम, सेयर चाहिँ हाम्रो प्रिमियम भनेर कति दिएको छ है त? सेयर प्रिमियम भनेर 3 लाख रुपियाँ दिएको छ। अनि रिटेन अर्निङ 1 लाख रुपियाँ दिएको छ। अनि अथराइज्ड सेयर, अथराइज्ड सेयर भनेको बेच्न पाउने सेयर। कतिवटा सेयर हो जम्मा अथराइज्ड टोटल बेच्न पाउने? 10,000 सेयर हो। अनि number of share issued, number of share outstanding, number of share outstanding भनेको वास्तवमा बेचेको कति सेयर छ? 6,000वटा सेयर मात्रै बेचेको छ।
रिमेनिङ सेयर भनेको जम्मा अथराइज्ड भनेको जम्मा बेच्न पाउने 10,000 सेयर हो। त्यो मध्ये 6,000 सेयर चाहिँ बेचिसक्यो, इस्युड गरिसक्यो भने कति बच्यो? 4,000। यानि कि 10,000 सेयरबाट 6,000 सेयरलाई के गर्ने? घटाउने। यसबाट 4,000 सेयर्स आयो है त। 4,000 सेयर्स अझै हाम्रो के छ बाँकी। यो दिएको कुरालाई बुझ्ने गरी लेखिदिएको, अलिकता सबै भाइ बहिनीहरूले यसलाई ध्यान दिनुहोला। ल, सबै भाइ बहिनीहरूले फोकस गरेर कमन स्टक भनेको बेचेको सेयरको पैसा 6,000 सेयरको 100 रुपियाँको दरले 6 लाख, सेयर प्रिमियम भनेर चाहिँ 3 लाख दिएको छ, रिटेन अर्निङ 1 लाख, अथराइज्ड सेयर भनेको जम्मा कम्पनीले बेच्न पाउने सेयर 10,000 सेयर हो। त्यो मध्ये इस्युड सेयर भनेर इस्युड कमन स्टक भनेको बेचेको कति रहेछ? 6,000, जसलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भन्छौँ। बेचेको सेयर 6,000, 10,000 सेयर टोटलमा 6,000 सेयर त बेचिसक्यो भने रिमेनिङ कति बच्यो होला त? 4,000वटा सेयर। यति कुरा बुझ्यौँ भने अब हामीलाई हिसाब बनाउन सजिलो हुन्छ। ल, ए नम्बरमा हामीलाई बुक भ्यालु पर सेयर निकाल भनेको छ है त। Book value per share, book value per share BVPS, book value per सेयरको formula के हुन्छ? Share holders equity upon number of share outstanding. धेरै जस्तो भाइ बहिनीहरूले सेयर होल्डर्स इक्विटीलाई नेटवर्थ भनेर पनि पढेको हुन्छ। नेटवर्थ वा share holders equity upon number of share outstanding, where भनेर हेरिहाल्नु। सेयर होल्डर्स इक्विटी कसरी आउँछ त? सेयर होल्डर्स इक्विटी भनेको यतातिर है, सेयर होल्डर्स इक्विटी यो फर्मुलामा लेख्नुको लागि नेटवर्थ कसरी आउँछ त? यो कमन स्टकको पैसा 6 लाख, सेयर प्रिमियम, रिटेन अर्निङ, यो तिनैलाई जोड्ने। एउटा common stock, share premium, retained earning, यो तिनै पोइन्टलाई जोड्यो भने सेयर होल्डर्स इक्विटी वा नेटवर्थ भनेर आउँछ। त्यसो भए हामीले सेयर होल्डर्स इक्विटी निकाल्दा तिनैलाई जोड्नु पर्यो। एउटा कमन स्टक प्लस अर्को सेयर प्रिमियम प्लस अर्को रिटेन अर्निङ। कमन स्टक कति? 6 लाख, share premium 3 lakh, retained earning 1 lakh, गर्दाखेरि 10 लाख आयो। सेयर होल्डर्स इक्विटी कति? 10 लाख। म यहाँ लेख्दैछु 10 लाख upon number of share outstanding भनेको कम्पनीले इस्युड गरेको बेचेको सेयर कति हो? 6000। त्यो सेयरले डिभाइड गरिदिने। यो गर्दा 166.67 पर सेयर भनेर आन्सर आउने भयो एउटा सेयर।
यसै गरी बी नम्बरमा के छ हेरौँ। बी नम्बरमा भनेको छ, if the company sold, यदि कम्पनीले बेच्छ, all remaining shares at ₹200 per share, यदि कम्पनीले त्यो बाँकी रहेको रिमेनिङ सेयरहरू, मैले अघि के भनेको छु, कम्पनीको जम्मा अथोराइज भनेको जम्मा 10,000 सेयर बेच्न पाउने हो, तर न बेच्यो कति? 6,000। भने कति सेयर रिमेनिङ छ यहाँ? 4,000। यति कुरा दिमागमा राख्ने, 4,000 सेयर अझै बेच्न बाँकी नै छ। अनि यहाँ के भन्दैछ त बी नम्बरमा? यदि कम्पनीले त्यो रिमेनिङ बाँकी रहेको सेयरहरूलाई कतिमा सोल्ड गर्छ? 200 रुपियाँ पर सेयरमा बेच्छ भने calculate new book value per share। यदि कम्पनीले बाँकी रहेको त्यो 4,000वटा सेयरहरूलाई उसले 200को दरले यदि बेच्छ भने, यो बाँकी रहेको 4,000 सेयरलाई अझै पनि उसले 200मा बेच्छ भने सुरुबाट नयाँ बुक भ्यालु पर सेयर कति होला भनेको छ, त्यसलाई हेर्नु है। दिएको कुरालाई राम्रोसँग भिडियोलाई रिपिट गर्दै हेर्नु होला, बुझ्नु छ भने मेहनत पनि चाहियो। भिडियोलाई रिपिट गरेर डाउनलोड गरेर हेर्नु होला, ग्यारेन्टी बुझ्नुहुनेछ, धेरै कुरा एउटै क्वेसनमा छ। अब यदि कम्पनीले बाँकी रहेको सेयरको पैसालाई बेच्छ भने, if share बेचेर पैसा पाउँदा, if company sold remaining 4,000 shares, यदि कम्पनीले बाँकी रहेको यो 4,000वटा सेयरलाई बेच्छ, remaining sold remaining shares at the rate ₹200 per share, 200को दरले बेच्छ भने त्यो बेला new book value per share निकाल्नु पर्यो हामीले। न्यू बिबिपिएस, न्यू बिबिपिएस कसरी आउला त? न्यू बुक भ्यालु पर सेयरमा share holders equity upon number of share outstanding। अब यो फर्मुला त बुक भ्यालु पर सेयरकै हो नि। यहाँ हेर्नुहोस् त, share holders equity upon number of share outstanding, यो पनि share holders equity upon number of share outstanding, book value per सेयरकै formula हो। तर new book value per share निकाल्दा के गरिन्छ भने यो सेयर होल्डर्स इक्विटीमा माथि त्यो बाँकी रहेको 4,000 सेयरको पैसालाई लेखिन्छ, amount of remaining shares, amount of remaining shares, बाँकी रहेको सेयरको पैसा। तलतिर चाहिँ remaining number of share, remaining number of shares। त्यसमै सेयर होल्डर्स इक्विटी त अघि दिएकै छ 10 लाख, यो निकालेकै छ, त्यो 10 लाख भइहाल्यो, सरी 10 लाख रुपियाँ upon number of share outstanding भनेको 6,000 सेयर छँदैछ। यो त पुरानै कुरा भयो, यसमा के छ र बुझ्नु, त्यही कुरा लेखे होइन र। अब हामीले के गर्नु पर्यो यहाँ, यदि कम्पनीले रिमेनिङ 4,000वटा यो यसरी बाँकी रहेको 4,000 सेयरलाई 200को दरले बेच्यो भने नयाँ बुक भ्यालु पर सेयर कति हुन्छ त्यही निकाल्ने त हो। त्यो बेला के गर्ने, यो पुरानो जो माथि दिएको छ सेयर होल्डर्स इक्विटी र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ त्यही लेख्ने, माथि चाहिँ अमाउन्ट अफ रिमेनिङ सेयर, बाँकी रहेको सेयरको पैसालाई जोड्ने, यानि कि 4,000वटा सेयर इन्टु कतिमा बेच्ने रे? 200मा, भनेपछि यो रुपियाँमा आउने भयो। अनि तलतिर चाहिँ रिमेनिङ नम्बर अफ सेयर, खालि सेयरको सङ्ख्यालाई नम्बरलाई मात्रै लेख्ने, 4,000 सेयर मात्रै, माथि चाहिँ 4,000 सेयरको पैसा लेख्ने। यसो गर्दा 10 लाख, यो तलतिर लेखिदिन्छु म, 10 लाख रुपियाँ यो छ। 4,000 सेयरलाई 200को दरले बेच्यो भने 8 लाख रुपियाँ यो पनि भयो। सेयरको पैसा निकालेको लेख्ने माथि यो।
अनि यो 6000 र 4000 कति भयो जम्मा? 10,000 सेयर, यानि कि 18 लाख डिभाइडेड बाई 10,000 सेयर्स गर्दा काटेर 180 रुपियाँ पर सेयर आउने है त। आशा छ यो भिडियो सबै भाइ बहिनीहरूले अलि बुझे नबुझे जस्तो लाग्छ भने सबैले यसलाई एक एक गरेर रिपिट गर्दै हेर्नुहोला। सरले क्वेसनमा दिएको कुन कुरालाई के भनेर बुझाउनु भयो, कहाँनिर के लेख्नुभयो, त्यो बुझ्नको लागि विद्यार्थीहरू, स्टुडेन्ट भाइ बहिनीहरू पनि मेहनती हुनुपर्छ। एकैचोटि हेर्दैमा पढाइ भन्ने कुरो जादु हुँदैन। राम्रोसँग हेर्नुहोस्, राम्रो लाग्छ, बुझिन्छ। तपाईँहरूको लागि यो बुझ्नु भनेको 5 नम्बर कन्फर्म आउनु हो राम्रोसँग, र आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोस्।